ईश्वरको नाममा शपथ, केपी ओलीले ईश्वरको नाममा शपथ दिने भए तपाईँ हाम्रो काम के रहन्छ? जसले आफ्नो फुटपाथ चाहिँ यो चाहिँ मेरो क्षेत्राधिकारभित्र पर्छ, मैले फुटपाथको बनाउन पाउनुपर्छ भन्ने महानगरपालिकाको माग दाबीलाई सम्मानित उच्च अदालतले त्यो कुरालाई अन्तरिम आदेशका माध्यमबाट समर्थन जनाएको छ। अब मैले सुनेको छु आज बिहान मैले एउटा कुरा नयाँ कुरा के सुने भने अब बालेन शाहले अबको 4 दिनभित्र त्यो विस्तार सक्छन् रे, हैन?
अब 4 दिनभित्रै काम सक्ने।
भित्र विस्तार सक्ने हिसाबले काम तयारी गर्दै हुनुहुन्छ अरे। उहाँले आज बैठक 4वटा मिटिङ आजै बस्दै हुनुहुन्छ अरे, त्यसको तयारी उहाँले सुरु गरिसक्नु भएको भन्ने आएको छ। अब तितेकाजीका कुपुत्र भाइहरू, तितेकाजीका कुपुत्र दाजुहरू, तितेपातीका नजिकका रहेका केही त्यही पात्रहरू, अब उहाँहरूको पनि तयारी होला, होइन? त्यस्ता तयारी होला। तर अब अदालत देखेर तर्सेका केपी ओली, यहाँले भनेपछि केपी ओलीले समर्थन नगर्दा के होला भन्दा केपी ओलीले भोलि अदालतको मानहानि गरे भने के चाहिँ होला, फेरि त्यो कुरो पनि त आउला नि त। त्यस कारणले समाज अदालतले बोलिसकेको छ, क्षेत्र अधिकारको विषयमा व्याख्या गरिसकेको छ। अब फुटपाथ ठुलो बनाउनुपर्छ, हिजो पनि म साथ तपाईँहरूसँग थिएँ, फुटपाथ ठुलो बनाउनुपर्छ
त्यो बिचमा अब सबी भनेर छुट्टै सडक विभागले आफ्नो क्षेत्र
होइन। त्यो त सविता र बबिता, अब बाले अब सन्तान नभएको होइन, अब यस्ता बाका छोराहरू है पुत्रुक पुत्रुक उफ्रिरहेछन् होइन। अब बाले अब बा बा भन्दा बा बा भन्ने सुनिने बेलाको उमेर भएका बा, अब त्यो बाले त्यस्ता छोराले सविता र बबिता धेरै बुहारीहरू खोजिदिनु खोजेका होलान् होइन। उहाँको भक्तपुरतिरको एउटा छोरो पनि छ क्यारे, बेला बखतमा यसो नानीहरूका नाम जोडिन्छन् क्यारे तिनले होइन, नाम चाहिँ सविता नपरे पनि स नै झुन्डिया छ क्यारे, सायद मैले अलिक बिर्सेँ कि नाम होइन। अब त्यस्ता सविता र बबिताका नामहरू अथवा सहकारी विभाग भयो कि होइन, अब यस्ता पात्रहरूले गर्दा के को कसलाई कुन भित्तामा के लेख्यो भन्ने कुरा होइन क्या। अब मलाई के भन्दा र म र स भन्ने पनि आउला भोलि पर्सि, मेरो सडक विभाग भनेर बुझ्दिनँ नि होला हामीले होइन। म र स भनेर लेख्यो भक्तपुरका सडकहरूमा अथवा बानेश्वरका थापा गाउँको सडकहरूमा पनि लेखिएला होइन, अथवा कतैतिर त्यो लेखिएला। अब त्यस्ता परिपत्र आउँछन्, त्यस कारणले सबैकोतिर धेरै नकुदौँ क्या।
होइन। अब यो फुटपाथकै विषयलाई लिएर पनि बढाउनको लागि जुन अदालतले बाटो त खोलिदियो, तर पनि सहज छ र वडाध्यक्षको त्यत्तिकै हेर्नुहोस् त, बोट बिरुवाहरू उखलियो, बार काटियो।
मैले सुनेको छु बोट बिरुवा उखाले होइन अरे क्या, त्यो पोहोडुएर लगेर त्यहाँ भगोल बागमा राख्नु भएको छ अरे, त्यो आफै बढ्छ होला त्यो होइन। अब प्लास्टिकको झोलामा हालिदिएपछि त बढिहाल्छ। अब बार सार भाँचेर अब पुगेन होला नि, अब त्यो तितेपातीलाई रोक्नुपर्छ क्या बारतिर, उहाँको बानी परेका मान्छे होइन, त्यस्ता बानी परेका होला नि। अब त्यहाँ कतिले चाहिँ अब कतातिर फेरि महानगरपालिकाभन्दा बाहिर पनि बस्ने साथीहरू जहाँ वडाभन्दा बाहिर पनि बस्नुहुन्छ उहाँहरूलाई पनि छटपट्टि भएको होला यतिखेर। अब त्यस्ता गतिविधि आइरहन्छ। न्यु रोडमा अब 10,000 रुपियाँ भाडामा सटर पाइन्छ, त्यो तपाईँ हामीले कोठा खोज्न गयो भने 1 लाखभन्दा कमको कोठै पाइँदैन
जस्तो एमाले विशेष गरी चाहिँ बालेन शाहको जुन जति पनि कामहरू छन्, सुकुम्बासी बस्तीको कुरा किन नहोस्, फुटपाथ व्यापारीहरूलाई सडक पेटीबाट हटाउँदाको कुरा किन नहोस्, अहिले पछिल्लो समय यो न्यु रोडकै फुटपाथ बढाउने विषयमा किन नहोस्, एमाले जोडिएको छ, एमाले ठोकिएको छ र विशेष गरी एमालेका शीर्ष तहका नेताहरू नै बालेनप्रति खनिँदै गर्दा अब एमालेको नेतृत्वमा चाहिँ अहिले यो जुन गठबन्धन सरकार बनेको छ, काम गर्न सहज छैन भन्छ नि बालेनलाई।
होइन। एउटा कुरा के अचम्म हो भने कहिले पो सहज गराएको छ र एमाले होइन। यदि एमाले गरेको भए नाम त सेट होइन, सरकारमा पटक पटक गएर लुटबहादुर होइन भनेका यो धनुषातिरको एउटा कुन चाहिँ छ क्यारे होइन, भुत्रुक्क परेको प्याक्राक्क निक्लेको होइन, त्यो पात्र पनि छ क्यारे, अहिलेको मन्त्रीमण्डलमा परेन अरे भन्ने सुनेको छु मैले।
सङ्घ सरकार
अब त्यस्ता पात्रलाई एक टिप त्यो फोहोर लगाएर खनाइदिएर हेर भनेर यसो गर्दाखेरि त्यो गन्ध पाएपछि कस्तो स्पिड हेर्नु त, काठमाडौँका सडक कति छिटो हुँदो रहेछ होइन। अब यस्तो अब लगेर डम्पिङ साइड सिधै लगेर यिनका ढोकामा खनाइदिनु त झन् छिटो काम हुने रहेछ होइन। त्यस कारणले बालेन शाहलाई थाहा छ कि के चिज हाल्दा केले काम गर्छ क्या होइन। अब यो
अहिले उनको नाच खुबै भाइरल छ नि सामाजिक सञ्जालमा।
एकदमै एकदमै होइन, नाच्न त उहाँ हिजो कलाकार न हो, हिजो पनि कलाकार आज पनि कलाकार। ए बा बालेन शाहको डा गरेर नाच्छन् त बाले पनि क्यारिमबाट ड्याङ हान्छ, रिटर्न हान्छ, ट्याक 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 होइन। हामीले रिटर्न नदेखेको हो र भने बाले रिटर्न हान्छन्। बाले त अस्ति फुटबल हान्दा झन्डै उत्तानो परेको थिए होइन, त्यहाँ फुच्चेसँग बल पनि खेलाइदिएको थिएँ मैले। त्यस कारणले यस्ता बाहरू आउनुहुन्छ, बेला बेला आउँछ, उहाँलाई के एक्सर्साइज गर्ने रहर पनि जाग्यो होला। अब आमा राधिकालाई पनि बेला बेला चिया बनाएरै खुवाउनु पर्छ होइन। हिजो बिहान चिया नै लिएर जाँदै हुनुहुन्थ्यो क्यारे, 2 कप बोकेर होइन, यो कसलाई भने मेरीलाई भन्दै लाँदै हुनुहुन्थ्यो होइन। अब बा अहिले यतिखेर अलि रोमान्टिक मुडमा पनि हुन्छ, किन किडनी त भान्जीकै हालेको पऱ्यो होइन, उमेरकोले पनि हुँदो रहेछ क्या। त्यस कारणले त्यो स्पिडले गर्दा उहाँ अहिले भर्खरै मात्रै गोसाइकुण्डतिर पनि भिजिट पनि हुनुहुन्थ्यो क्यारे कता कता घुम्नु पनि भयो। त्यसले गर्दा बामा यो जोस आएको छ क्या, त्यो भान्जीको त्यो पावर छ यतिखेर, त्यो पावर उहाँसँग देखिएको हुनाले त्यस्तो अनौठो नमानौ। त्यस कारणले गर्दा
होइन, मेरो जिज्ञासा छ, जस्तो सङ्घ सरकार र केन्द्र सरकारबीच जुन किसिमको खिचातानी देखिन्थ्यो काठमाडौँ महानगरपालिकालाई लिएर, त्यो चाहिँ अब विवाद झनै बढ्ने हो कि अब यो समाधानतर्फ चाहिँ जाला त?
निश्चय नै जान्छ, किनकि हेर्नुहोस् सहरी विकास मन्त्रालयको कार्यभार नेपाली काङ्ग्रेसका प्रकाश मान सिंहले नेतृत्व लिनुभएको छ। उहाँले नेपाली काङ्ग्रेसको तर्फबाट सरकारको नेतृत्व गरिरहनु भएको छ। त्यसैले प्रकाश मान सिंह भन्ने बित्तिकै रगत रगतमा पनि राजनीति छ उहाँको। अब त्यो प्रकाश मान सिंहले गर्ने भूमिका कस्तो हुन्छ? अब सहरी विकास मन्त्रालयसँग यसको पहिलो कनेक्सन हुन्छ, भौतिक योजना मन्त्रालयसँग पनि यसको पहिलो कनेक्सन हुन्छ। प्रधानमन्त्रीले नै महानगरपालिका स्थानीय तहको सरकारसँग जोरी खोज्नु त पक्कै हुँदैन होला होइन। त्यस कारणले गर्दा मलाई लाग्छ त्यस्तो हुँदैन, केपी बा बुद्धि पलाउँछ क्या। मैले पशुपति पुकारिसकेँ, पशुपतिले उहाँलाई सद्बुद्धि दिन्छ।
होइन, उहाँ रिसाउनु भएको थियो नि, पत्रकारले प्रश्न गर्दै गर्दाखेरि चाहिँ बालेनलाई सोध्नु भनेर उहाँले संसद भवन अगाडि भन्नुभएकै हो।
उमेरले हो नि त, तपाईँले त्यसो।
गिरिबन्धुको विषयमा कुरा बाहिर आउँदा
अब गिरिबन्धु भन्ने बित्तिकै एउटा कुरा के लाग्छ भने, अघि एउटा तपाईँले प्रश्न गर्नुभएको थियो के अरे, कता थापाथलीतिरको सुकुम्बासी कुरा गर्नुभएको थियो होइन। त्यो गिरिबन्धुमा त्यो सयौँ सयौँ हजारौँ बिघा जमिन रहेछ होइन। गिरिबन्धुमा लगेर यिनीहरूलाई बस्ती बसालिदिने हो भने बाले साँच्चै एउटा राम्रो काम गर्नुहुन्छ। मेरो उहाँलाई सविनय अनुरोध पनि छ, कम्तीमा बागमतीमा राख्ने हो भने डुबिरहन्छ ढुङ्गा, फेरि तपाईँको रहर पनि पुरा भयो होला पानी जहाज चलाउने होइन। अस्ति एकजना कुन चाहिँ सञ्चारकर्मीले देखेको थिएँ, एकजना चाहिँ व्हिल चेयरमा हिँडिरहेको मान्छेलाई ए दाइ भनेर भन्दा घुप्लुक्क त्यहीँ ढलिदिनु भएको थियो पानीमा क्या। त्यो परिस्थिति बनिरहेको हुनाले बा गिरिबन्दीतिर लानुहोस्, चिया म बगान गर्नुहोस्, तपाईँ पनि शुद्ध चिया खानुहोस्, आमालाई चिया दिँदा पनि शुद्ध चिया दिने वातावरण बन्छ। त्यसैले बरु बालाई बेला बेलामा एक दुई प्याकेट तपाईँहरू पनि ल्याइदिनुहोस्, यसो चिया राम्रो चिया टिपेर ल्याइदिनुहोस् होइन। हामी शुद्ध चिया काठमाडौँमा पाउँदैनौँ होइन, त्यसैले त्यो व्यवस्था तपाईँले गरिदिनुहोस्। त्यसैले गर्दाखेरि बा गिरिबन्दीतिर ध्यान दिनु छोडिदिनुहोस् क्या यस्तो, अब यो दिनुहोस् यो अब, किनभने बालेन शाहसँग चलेर सकिन्न क्या, बालेन शाह भनेको जनताको हिरो भइसक्यो।
केपी शर्मा ओलीले भन्नुभएको थियो नि त केही समय अगाडि, झिङ्गो भैँसीमाथि चढ्दाखेरि चाहिँ खुबै ठुलो काम गरे भन्ठान्छ भनेर उहाँले भन्नुभयो नि, त्यो सङ्केत गर्नुभयो नि।
अब झिङ्गो भैँसीमा एकातिर होला, यतिखेर पनि अब सबैका भाउजूलाई, राष्ट्रिय भाउजूलाई च्यापेर बा कहाँ कुद्नु भएको थियो पनि थाहा छैन। सबैका बाका पनि भाउजू होइन, हाम्रो त्यो जुजु भाउजू होइन, उनी भाउजू अहिले अब अन्तर्राष्ट्रिय सम्बन्धन सम्भ होइन विभिन्न हुन पनि हो। भर्खरै मात्र केही समय अगाडि अब हिजै मात्र हो क्या निवर्तमान हुनुभएका गृहमन्त्री रवि लामिछानेजीले मलाई आफैबाट अनुसन्धान गर्नुहोस्, मैले यति प्रभाव पारेको छु भन्ने। साँच्चै अब नेताहरूलाई च्यालेन्ज छ है, यति रवि लामिछानेलाई औँला उठाइरहेको भए छानबिन गर भनेर उहाँले भन्नुभएको छ। मलाई प्रभाव पर्नु पर्दैन, मैले नजिकबाट हेरिरहन्छु, तपाईँहरू आफ्नो काम गर्नुहोस् भनेर जानुभएको छ उहाँले। त्यो कुराले गर्दा एक किसिमको जोस जाँगर छ। इतिहासमै पहिलोपटक सुवर्णा श्रेष्ठको विदाईमा मन्त्रालयमा रुवावासी मच्यो होइन।
हो,
मन्त्री जाँदा दीपावली गर्थे, तर मन्त्री जाँदा सम्पूर्ण कार्यालयका सबै पिएनदेखि सबै कर्मचारी गएर विदाई गरे। मन भनेको त्यो हो होइन। हिजो गृहमन्त्री रवि लामिछाने विदाई भइरहँदा उनले एउटा आफूलाई चिया पकाएर ल्याउने मान्छेलाई उनले जुन सम्मान गरे, साँच्चैको एउटा मानवता त्यहाँ देखियो होइन। त्यो बन्नुपर्छ। त्यसरी बन्यो भने बल्ल चाहिँ अपनत्वको विकास हुन थाल्छ। यो सुरुवात भएको छ। अब तपाईँले यतिखेर बालेन शाहसँग, बालेन शाहले त साँच्चै बालेन शाहलाई केपी शर्मा ओलीले अपनत्व देखाउन सक्नुपर्छ होइन।
यति बेला।
सबैभन्दा पहिला चाहिँ भोलि बिहानै प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, सम्मान्य प्रधानमन्त्रीले बालुवाटार सर्नु भएपछि गरे पनि हुन्छ, अब भोलि सक्नुहुन्न भने सर्ने बित्तिकै बालेनजीलाई बोलाएर के छ त, मैले के गर्न सक्छु भन्नुभयो भने उहाँको राजनीति पक्कै उचाइ बढ्छ। त्यो चाहिँ काठमाडौँ महानगरवासीहरूले के बुझ्छन् भन्दा रवि जुन आजको परिस्थिति भनेको अर्को एउटा पात्र रविसँग हामीले जोडेर कुरा गर्छौँ। जसरी गर्दा बालेन शाहप्रतिको सम्मान देखियो भने महानगरवासीले बुझ्छन् साँच्चै आज बा वास्तविक बा हुन खोज्दो रहेछ, सबैका बा बन्नु खोज्नु प्रयास गर्नुहुन्छ भन्ने सङ्केत जान्छ। पहिला अब उहाँ बालेनसँग जोरी खोज्न थाल्नु भने त के भन्छ नि, आमा पहिलो गएर आएको बाउको अवस्था हुन्छ, झर्केलो बाउको अवस्था भनेको एक दिन अन्त्य नै हुन्छ।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ यो छोटो कुराकानीको?
अन्त्यमा बाटो विस्तारका लागि बालेन शाहले जुन कदम चाल्दै हुनुहुन्थ्यो, अब ती तितेपातीका दाईहरू भाइहरू सहयोग गर्नुहोस्। सम्मानित अदालतले बाटो बनाउन बाटो खोलिसकेको छ, त्यसलाई सहयोग गर्नुहोस्, बाटो बनाउनुहोस्। भोलि बाटो बन्यो भने बालेन शाहले सँगै लिएर जाँदैन, एउटा महोत्तरीको ठिटो आएर काठमाडौँमा साँच्चै परिवर्तन गरेर देखाएको छ। छाती फुलाएर हिँड्ने वातावरण बनाउनुहोस्, मेरो कामना छ। बा तपाईँ पनि अब जोरी नखोज्नुहोस्, सबैका बा भन्नुहोस्।
किनकि तपाईँ सम्मान्य प्रधानमन्त्रीको कुर्सीमा रहेछन्, तपाईँ मेरो पनि बा अनि बालेन शाहको पनि बा, अनि त्यसै गरी तपाईँकै योगेश भट्टराईको पनि झड्केले छोरो जस्तो देखिए पनि बा, अनि त्यसै गरी तपाईँ गगन थापाको पनि बा, तपाईँ सबैको बा भन्न सिक्नुहोस्। विशेष गरी यतिखेर चाहिँ पाशुपत क्षेत्रमा भोलि साउन 1 गतेदेखि 32 गतेसम्म चाहिँ कोटिहोमको साथमा धार्मिक अनुष्ठान हुँदैछ, जसका लागि प्रखर भागवत वाचिका राधिका दासी, त्यसै गरी भारतबाट पनि नेपाली चेली सखीजी अनि देवी प्रतिभा लगायतका व्यक्तित्वको सँगै वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल, यसै गरी विदुषी डाक्टर कान्ता भट्टराई अनि यो आयोजक समितिका अध्यक्ष संयोजक समेत रहनुभएका विशेष गरी प्रखर वक्ताको रूपमा चिनिनुहुन्छ बालुगेश्वर चाहिँ विजय कृष्ण मूर्तिजी लगायतका व्यक्तित्वहरूको पूर्ण सहभागिता रहने कार्यक्रमको आजबाट चाहिँ कलश यात्रा पनि सम्पन्न भएको छ। र कलश यात्राकै क्रममा आज पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापाले आज उहाँको आतिथ्यमा जुन कार्यक्रम सम्पन्न भयो, निश्चय नै यो आजको उपस्थितिले हेर्दा त्यहाँ रहनुभएको गौशाला प्रहरी वृत्तका डिएसपी साहबले पटक पटक भनिरहनु भएको थियो, आजको ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ, आज जहाँ तहीँ ट्राफिक जाम छ। आज शपथ ग्रहण समारोहमा धेरै अतिथिहरू जान पाउनु भएन, किनकि यो कलश यात्राले बाटो जाम भयो भन्ने कुराहरू आइसकेको हुनाले यो किसिमको उत्साह उमङ्ग छँदैछ। अब यो आज पावन दिन, आज विशेष गरी भन्नुपर्दा चाहिँ असार महिनाको अन्तिम दिन पनि छ र विशेष यो पर्वको बेला लिएर पशुपति वा कोटिहोमको जुन आयोजना हुँदैछ यो आफूमा अपूर्व कार्यक्रम हो। अब यो त एकातिरको कार्यक्रमको रूप भयो, रूपरेखा पनि भयो, तर यो बिचमा चाहिँ अब अर्को कुरा यहाँले।